पाठा नदेऊ त। नमस्ते सम्पूर्ण मेरो आदरणीय साथीहरूलाई रमणी कान्छा ब्लग हेर्नुहुने सबैजनालाई स्वागत छ। आज बगुरको पाठापाठी बेच्न लागेको, माउले टोकेर झन्डै मारेन। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाईक कमेन्ट सेयर गरिदिनु होला है त।
जेठीको बिरे हो अब।
कौरा तिनवटा बिरे।
बिरे को हो?
एउटा यो हो क्या हो, एउटा यो हो, एउटा यो हो।
त्यो बिरे दिने एउटा मलाई।
बसेको थियो नि, एउटा यो।
एउटा त्यो, एउटा यो।
एउटा सानो उ त्यो रातो खाना यो लगाउने
ए लगाउनु सबभन्दा ठुलो चाहिँ, ठुलो चाहिँ ठुलो।
यो हो, यो होइन
पहिला यता आउनु त, हामीलाई छोप्दिनँ, तपाईँलाई अहिले बाँडिदिने हो बिरे लिएर। जेठीले राम्रो लिएर आएछन्।
बाँध्न त्यही भएर यस्तो लिएर आएको छु।
हो र।
हामीलाई पहिला छोपिदिनु, मलाई है छोपिदिनु नि त भइ।
तपाईँ कुन हो? त्यहाँबाट समाएर म दिन्छु, तपाईँ उता लिएर जानु है।
यो डोरा बाँधेको पनि हो बिरे।
होइन, यो भुँडी हो, घरमा राख्ने हो।
है दुईटा
उता गएको हो क्या, लग्यो, लगिसक्यो। खै डर लाग्दो
छोप्छ है।
करास सुनेको थियो, तर अलि यो के अर्को पाठा गयो उता।
हयो पनि होइन र, हयो बिरे ए भुइँ होइन र, हयो हयो भुनी के हयो ल्याउनु हयो के हयो हते बिरे कस्तो राम्रो
बिरे हो पाहुना अरे, त्यो बिरे हो।
होइन, बुनी हो यो त,
त्यहीँ त ऊ त सेतो सेतो हो, त्यही हो, त्यही राख्नुपर्छ क्या।
यो बिरे हो हयो हयो ल्याउनु मलाई हयो हते के हते त्यही त त्यही थियो होला दिनु तपाईँ आउनु पछाडि
बुनी नि यो।
दुईटा दुईटा समात्नु।
होइन
झ्यापसम्म म त उक्ली भ्याउन्न क्या, झ्यापसम्म लिएर जानु त।
ल्याउनु।
लाग्यो लाग्यो। कुन चाहिँ बिरे भन्नुभयो भैलिनीले?
पाउन म त बिर्सेँ नि।
बिरे चाहिँ एउटा बिरे एउटा यो भयो एउटा, अनि एउटा यो, एउटा यो, अर्को तल छ सानो
त्यही पाट्यो होला सफा दिदी, अर्को ठुलो चाहिँ।
यो
अँ हो त्यही।
नाम कि यार म घर ल्याइदिएँ अहिले त्यहाँ घर लगाइहाल्यो।
उहाँले त टिकटकमा हालिन्छ होला अझै। टिकटकमा हाल्ने चलन पनि छ।
बङ्गुरको पाठापाठी माउ यही हो हाम्रो, चक्ख मले माउ। आज 27-28 दिनको भयो। बिठाइ गरेर हैरान छ, बाहिर निस्केर भागेर यिनीहरू हैरान छ, हैरान हैरान। के गर्नु, गाह्रो छ हो, गाह्रो गाह्रो छ, गाह्रो। ल अब छुट्याउने बेला भयो, छिट्टै आउनु होला है लिनु होला साथीहरू। ल कति दुःख दिनु सक्यो होला आमालाई, कति दुःख दिनु सकेको होला। अब त नचुसे पनि हुन्थ्यो, दुध आउँदैन अब त। नचुसके नचुस, कति चुसेको। ल अब उठ्यो आमा आफै उठ्यो, अब कहाँ आउँछ नि, अब खाएको खाएको भयो। मुख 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 हेर मुख। ल सधैँ यो माउ जस्तो राम्रो हुर्काउने भइदिए त हुन्थ्यो, के गर्ने। अब है माउहरू खतम छ यसपालि। चल है आफ्नो यहाँ चार छ र खाऊ तिमीहरू पनि। अब बाहिर मात्रै खेल्नु हिँड्ने नै गर्छ गोजेङ्ग्राहरू, गोजेङ्ग्राहरू। चुप चुप, उजा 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 उजा। ल ल ल ल, गुरु गुरु गुरु।
पाठाहरूलाई यिनीहरू सबै बस्ने ऊ चाहिन्छ। यहाँ पुरा चिसो भइसकेको छ, त्यो पराल ओछ्याइदिनुपर्छ यिनीहरूलाई, न त यो सिमेन्टीको हो, बडा चिसो पनि हुन्छ, फेरि चिसो हुन्छ, चिसो हुन्छ। अनि यो चाहिँ पाठापाठी राख्ने घर हो हाम्रो चाहिँ। यहाँ चाहिँ पाठापाठी राख्ने, यहाँ चाहिँ तातो हुन्छ। ए खस्यो। यहाँ चाहिँ पाठापाठी बस्ने घर हो यो। चिसो भइसक्यो त, यहाँ कहाँबाट सिमेन्ट आएछ यहाँ त उठिसक्यो। यो पाठाहरू त सबै अर्डर भइसक्यो लगभग लगभग। अब अरू माउहरू पाउनु छ, यता यो माउहरू छ धेरै पाउनुलाई। चाहिएको खण्डमा तपाईँहरूले मलाई 9815561939मा फोन गरेर पनि तपाईँहरूले यो अर्डर टिपाउन सक्नुहुन्छ। पाठापाठीहरू यता अरू यता माउहरू पनि बच्चा पाउँछ। यता पनि यता देखाउने त यो लगतै अब यो भदौको 11 गतेलाई छ यो। यसले अब बच्चा दिनुलाई भदौको 11 गते बच्चा दिन्छ यसले। कति छ होला यो चाहिँ दोस्रो बेतको हो। यसलाई मासुहरू अनि भिटामिनहरू खुवायो भने माउ पनि जताततै रहन्छ, धेरै दुब्लाउनु पाउँदैन। अब यो पाठाहरू 15 दिनको भयो। 15 दिनको हुँदासम्म माउ खासै झर्केको छैन। अब 15 दिन पछाडि यो माउहरू झर्किने डर हुन्छ, किनभने पाठाहरूले धेरै दुधहरू लुछिरहेको हुन्छ, खाइराखेको हुन्छ, धेरै पाठाहरूले दुख दिइराखेको हुन्छ। अनि 15 दिनपछि चाहिँ अलिक घट्ने सम्भावना हुन्छ। नत्र खासै यतिको डाइट खुवायो भने माउहरू घट्दैन र छिट्टै बारी जाने हुन्छ। पाठाहरू छुट्याएको एक हप्तामै बारी जाने हुन्छ।